कस्तो छ डाक्टर साहब अहिले बिरामीहरूको अवस्था?
अहिले त बिरामीहरू सुधार हुँदै गइरहेका छन्। धेरैजसो बिरामीहरू स्थिर नै भइसकेका छन् र धेरैजसोको पखाला रोकिने क्रममा छ।
हजुर। ए।
र उहाँहरूको जुन डिहाइड्रेसन हो मुख्य गरी पखाला बान्ता हुँदाखेरि त्यसमा हामीले सलाइन पानीहरू दिएर यो डिहाइड्रेसनलाई कम गरिसकेका छौँ।
हजुर।
त्यसो हुनाले सबै खतरामुक्त नै छन्।
हजुर। ए, ल्याउँदाखेरिको अवस्था कस्तो थियो?
ल्याउँदाखेरि अब धेरै पखाला बान्ताहरू भइराखेर कसैलाई ज्वरो आउने, टाउको दुख्ने, पेट दुख्ने भइराखेको थियो र अहिले चाहिँ धेरैजसो लक्षणहरू कम भइसकेको अवस्था छ।
हजुर। हजुर।
अनि मुख्य गरी त अब हाम्रो खानेपानीको जुन मुहान हुन्छ त्यो चाहिँ दिशा मिसिनु भएन त्यसमा मुख्य गरी। जस्तो हामीले दिशा गरेको चर्पीमा दिशा गरेको कुरा चाहिँ खुला दिशा गर्नु भएन, चर्पीमा गरेको दिशा पनि पानीसँग मिसिनु भएन र पानीलाई मुख्य गरी उमालेर अथवा कुनै खालको क्लोरिन मिसाएर जुन प्रशोधित गरेर पानी खायो भने यसबाट बच्न सकिन्छ।
यो नानीलाई कसरी भयो फुड पोइजन भन्नु त एकचोटि।
खासै यसले थोरै यत्रो टुक्रा रोटी खा हो, रोटी र अलिकति चिसो मात्र खा उसले, अरू केही खाएन। अनि त्यो रोटी खाएर चिसो खाएर हो कि जस्तो नि लाग्यो। मेरो दुध खान्थ्यो, दुधबाट सर्यो हो कि जस्तो नि लाग्यो। अब के भएर एक्कासी त्यस्तो भयो थाहा भएन, अचम्मको घटना घटेछ।
ए, कति महिनाको नानी हो?
14 महिनाको।
14 महिनाको।
हजुर।
के के खायो उसले? रोटी,
रोटी र चिसो अलिकति।
चिसो खायो।
हिजो 11-12 बजीबाट ज्वरो सुरु भयो।
हजुर।
अनि हिजो 4 बजेबाट पखाला सुरु भयो। अनि त्यही भएर यहाँ निको हुँदैन, ज्वरो औषधि खाँदिनँ, निको नभए ज्वरो।
अँ।
अनि पखाला चाहिँ लागेको थिएन, अनि फेरि ज्वरो निको नभए अनि पखाला पनि लाग्न थाल्यो।
अँ।
अनि बेलुकाखेरि लैजानु भन्नुभयो। अनि हामी सबैजना एकैचोटि टाढा एम्बुलेन्समा आइयो।
अँ। अहिले कस्तो छ?
अहिले चाहिँ अब उतिखेर खेल्छ, उतिखेरै लत्रेका पर्छ, अनि उतिखेरै ज्वरो आए जस्तो हुन्छ, उतिखेरै अब टाठे हुन्छ।
अँ।
हुन चाहिँ पखाला त्यस्तो विधि तारी तार त लाखेन, हल्का फुल्का लाखा।
के के खानुभएको थियो भोजमा?
भोजमा अब त्यही केराउ चना अनि रोटी मासु थियो, अनि चिउरा नि खाएको अरू त्यही हो हामीले खाएको।
अँ।
अनि चिसो खाएको थियौँ। खाएपछि अब खाने खासै भएन हामीलाई। अब खाएर 12 बजे टाइमबाट चाहिँ अब पेट गडबड भयो। त्यो चिउरा खाएर अब ग्यास्ट्रिकले होला भन्ने भयो। अब भोलिपल्ट त अनि सबैजनालाई त्यस्तो भएपछि चाहिँ अब बाइक उनीहरूलाई अलि चाँडचाँडै अलि लिएर आइहाल्नु भयो। अनि हामी त अब ग्यास्ट्रिक बढ्यो होला भनेर हामीले वास्ता गरेनौँ। बेलुका अनि राति 9 बजे एम्बुलेन्समा लिएर हामीलाई चाहिँ। अहिले त ठिक छ, ज्वरो पनि आएन, न ज्वरो आउने ज्यान करकर खाने, अब ज्वरो पनि एकछिन छोड्ने एकछिनमा आउने भएको थियो।
अँ।
अहिले चाहिँ त्यस्तो भएको छैन।